वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
जय श्री हरि, ओम नमः शिवाय। म टिका पौडेल हजुरहरूका समक्षमा सधैँ झैँ आज पनि श्री स्वस्थानी महिमा, श्री स्वस्थानी ब्रत कथा लिएर उपस्थित भएको छु। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ ओम टिभी नेपाल। आफ्नो श्रद्धा भाव र भक्तिले सरल तरिकाले हजुरहरूलाई म श्री स्वस्थानी ब्रत कथा वाचन गरेर श्रवण गराउनेछु। कथालाई पुरा श्रवण गरेर हजुरहरूले लाभ उठाउनुहोला। ज्ञानबाणी पुण्य मिल्छ। सेयर धेरैभन्दा धेरै हजुरहरूले गर्न सक्नुहुनेछ। अनि कमेन्ट बक्समा जय श्री स्वस्थानी माता भनेर माताप्रति समर्पित भएर माताप्रति श्रद्धा भाव राखेर हजुरहरूले लेख्न सक्नुहुनेछ। लाइक र सेयर गरेर हामीलाई थप हजुरहरूले हौसला प्रदान गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब हामी श्री स्वस्थानी ब्रत कथा श्रवण गर्नका लागि अगाडि बढौँ। सबैभन्दा अगाडि वक्ता तथा श्रोताहरू सबैले हातमा चन्दन, फूल, अक्षता आदि लिएर श्री स्वस्थानी माताको ध्यान गर्नु र वक्ताले तलको स्तुति पढ्नु। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुस्तकमा पुष्पाञ्जली चढाएपछि वक्ताले कथा भन्न थाल्नु र श्रोताहरूले एकचित्त भएर कथालाई पुरा श्रवण गर्नु। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब शिव शर्मा र गोमाको विवाह भएपछि शिव शर्मा र गोमा माइत ससुरालमा यानि कि शिव भट्ट ब्राह्मणको घरमा बसेको निकै वर्ष बितिसक्यो। तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति दिन बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिव भट्ट र सती कहाँ नजिकै गएर बिन्ती गरे, हे माता पिता, तपाईहरूको कृपाले कन्यादान पाई म कृतार्थ भएँ। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। ज्वाइँको यस्ता कुरा सुनि शिव भट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पोको छ र हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँको हो, अतः जान्छु नभन्नुहोस्। त्यति सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान दिनुहोस्, नरोक्नुहोस्, घरको हेर विचार गरेर म बरु छिटै आउनेछु। मेरो पनि को छ र, मातापिता सबै तपाईहरू, इष्टमित्र पनि सबै तपाईहरू, हितैषी पनि सबै तपाईहरू, गुरु र देवता पनि तपाईहरू, मन परेको खान लाउन दिई पाल्ने यस्ता तपाईहरूलाई छाडेर म कहाँ जान सक्दछु? यति आफ्ना स्वामीले पितासित कुरा गरिरहेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर्नुहोस्, तपाई जाने भए मलाई पनि साथै लैजानु, अन्यथा म जान दिने छैन। हजुर बिना म कसरी बस्न सक्नेछु? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड हिँड्नु पर्दछ र अनेक दिन वनमा बास बस्नु पर्दछ। फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउली। फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दागा गरी तिमीलाई हरण गरेर लैजाला, यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझेर छिटै फर्कनेछु। 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तपाई 2 महिना भन्नुहुन्छ, म तपाई नभई 2 घडी पनि बस्न सक्दिन। फेरि शीत ताप भोकले कष्ट पाउली पर्वत चढ्नु पर्दछ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुको डर हुन्छ भनी भन्नुभयो। तपाईले दुःख पाए म पनि दुःख पाउनेछु। जुन गति तपाईको हो उही गति मेरो पनि हो। कस्तै भए पनि तपाईलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि तपाई मलाई छाडेर जानुहुन्छ भने म हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा माता पितासित बिदा भएर आऊ भने। अनि गोमाले माता पिता कहाँ गएर भनिन्, हे माता पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको यस्तो वचन सुनि शिवभट्ट र सतीले भन्न लागे, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरो भने पनि छोरी भने पनि त एउटी त होस् नि, त पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तेरा स्वामीलाई जान दे, ऊ पनि 2 महिनामा आउँछु भन्दैछन्। यति माता पिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नु भएकै छ। म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थव्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छे, पतिसित द्रोह गरे गोही हुन्छे, पुरुषको वचन नमाने पापिनी हुन्छे, लोग्नेदेखि लुकाएर खाए कुकुर्नी हुन्छे। यस्तै कारण मलाई नरोकी साथै जाने बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटामा म नभए तिनको रक्षा को गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ, जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिर्याई प्रशस्त सम्पत्ति समेत दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलेहरूलाई अराएर शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दै भइन्। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां शिव शर्मा स्वगृह गमनम नाम एकविंशोऽध्याय। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। जय जय श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति र भन्नेले पनि पुस्तकमा पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्ना मनको इच्छित वर माग्नु।